छतबाट आँसु ग्यास, छतबाट आँसु ग्यास। हेर्नुहोस्, ऊ त्यो घरको बिल्डिङबाट आँसु ग्यास प्रयोग गरिरहेछ, यो घरको भित्रबाट प्रयोग गरिरहेछ, यो घरको भित्रबाट। के हामीले अराजक के गरिरहेको थियौँ? हतियार बोकेर।
मर्नुको कारण एउटा कारण छ। यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि हैन पुलिस बसेको थियो क्या। यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदै थिएन।
यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो। किनभने म यो घरको पछाडिको घर मेरै हो हैन।
कसले फाल्यो?
ल होइन है, यो माथि घरमा पुलिस कहाँनिर थियो भन्दाखेरि ए यो माथि देखेको थियो नि यहाँहरू त सबैलाई म देखाउँछु है। ए यहाँ पत्र, यहाँ त क्यामेरा 10वटा 10तिर छ है। मैले भनेको कुरा फेरि रिभेरिफाई गर्नु है, सबैजना छ। यो आन्दोलनको एउटा उद्देश्य यो थिएन है, कसैको प्राइभेट प्रोपर्टी डिस्ट्रोय गर्ने अनि कसैको उ गर्ने लक्ष्य चाहिँ थिएन। तर हाम्रो यो भिडभाड छ नि, यो राजावादीको आन्दोलन चाहिँ गलत डिरेक्सनमा चाहिँ गयो।
भनेको कमान्डिङ राम्रो हुन सकेन भन्नु खोज्नुभयो, कमान्डिङ राम्रो भएन।
हजुर, कमान्डिङ त राज्यले इन्टेन्सनली यो गरेको, किनभने माथि राखेर पुलिसलाई गोली हान्न लाउने त टियर ग्यास हान्न लाउने, माथि यो घरको माथिबाट टियर ग्यास यहाँ हानेको हो नि त।
माथि नै प्रहरीले गोली हानेका थिए तपाईँको छत माथिबाट।
आगो लागि भएको पुलिसै माथि थियो हो कि बुढा मान्छे? यो अभियान चलाउनलाई पुलिस गएर आगो लागेको छ घरमा। पुलिस गएर आगो लागेको, पुलिस गएर आगो लागेको। पुलिसबाट आगो लागेको। आन्दोलन चलाउनको लागि हामी लेखिरहेका छौँ। त्यत्रो बुढो मान्छेले झुटो बोल्छ, म त्यहीँ छु। पुलिसले आगो लागेको, माथिबाट ग्यास हानिरहेछ, पुलिसले आगो लागेको हो त्यहाँ। यो यहाँ बदनामी
यो मान्छे नचढे भए त्यो घरलाई हान्थे, हान्दा हान्दैन के?
हान्ने थिएन।
पुलिस त्यो चढेर माथि घरमाथिबाट अश्रु ग्यास हानेपछि
पुलिस कहिले माथि थियो त्यहाँ भाषण गर्नै दिएन। पुलिसले माथिबाट हानेको त्यो अश्रु ग्यासले होइन बा, आगो लागि भएको। सोध्नुहोस् बुढो मान्छे।
मेरो नाम जगत गौचन, म पूर्व मन्त्री।
पूर्व मन्त्री तपाईँ।
हजुर।
अहिलेको यो अवस्था हेर्दा के भन्न चाहनुहुन्छ? तपाईँ त पूर्व मन्त्री, के मन्त्री हुनुहुन्थ्यो?
म आवास मन्त्री।
आवास मन्त्री। यो अहिलेको यो अवस्थालाई हेर्दा कसरी हेर्नु भएको छ तपाईँले?
मैले कसरी हेरिरहेको छु भन्दाखेरि स्वर्गीय श्रीपाद महाराजाधिराज पृथ्वीनारायण शाह सरकारले नेपाल राष्ट्रको एकीकरण गर्नुभन्दा अगाडि आलम देवी, उहाँहरूको कुल देवीको चाहिँ पूजा गर्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यसपछि गोर्खामा आएर उहाँले चाहिँ नि गोरखनाथ कुलदेवताको पूजा गर्नुभएको थियो। त्यसपछि उहाँले नेपाल राष्ट्रको एकीकरण गर्ने अभियान सुरु गर्नुभयो र नेपाललाई एकीकरण गरिबक्स्यो। त्यस्तै जस्तो अहिले हालमा जेरो सरकारले पनि केही समय अगाडि नेपालको पश्चिमाञ्चल क्षेत्रमा भ्रमण गरिबक्सेर आलम देवीको पूजा अर्चना गरिबक्स्यो र त्यसपछि अन्य देवी देवताको पनि दर्शन गरेर अनि त्यसपछि गोरखनाथको चाहिँ उहाँले पूजा अर्चना गर्नुभयो गोरखनाथ गएर। त्यसको एउटा उद्देश्य के थियो भन्दाखेरि 2063 सालमा जुन आन्दोलन भयो त्यो आन्दोलनमा उनीहरूले कुनै क्रान्ति गरेका थिएनन्, कुनै युद्ध जितेका पनि थिएनन्। केही समयसम्म उनीहरूले आन्दोलन गरे। त्यसपछि राजासँग वार्ता भएर राजा संविधानी भएर बस्ने अनि राजनीतिक पार्टीकै नेताहरूले चाहिँ नि शासन व्यवस्था चलाउने भन्ने एउटा समझदारी भयो। समझदारी भएपछि त्यसलाई कार्यान्वयन गर्ने बेलामा समझदारी भइसकेपछि महाराज सरकारबाट संसद पुनर्स्थापना गरिबक्स्यो र गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति गरिबक्स्यो। गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति गरिबक्स्यो। तर पछि त्यो कार्यान्वयन गर्ने बेलामा सम्झौता जुन सहमति भएको थियो त्यसलाई कार्यान्वयन गर्ने बेलामा राजनीतिक पार्टीहरूले बेइमानी गरे,
ए
विदेशीहरूको पैसा खाएर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता चाहिँ घोषणा गरे, पैसाको पदमा, पैसा र पदको लोभमा पर्ने, जुन चाहिँ नि हाम्रो सहमतिमा थिएन। तथापि हामीले के गर्यौँ त्यति बेला भन्दाखेरि विदेशीसँग झुक्नुभन्दा विदेशीले चाहिँ त्यति बेला परराष्ट्रमा आइरहेको थियो, हामीसँग
हो
डिफेन्समा आइरहेको थिए, यहाँको चाहिँ खोलानालामा आएका थिए, पानीहरूमा आएका थिए।
हो
यो तपाईँहरूले हामीलाई दिनुभयो भने यहाँ 100 वर्षसम्म तपाईँहरूले राज्य गरे पनि के फरक पर्दैन भनेर भनिरहेको थिए। तर हामीले विदेशीको चाहिँ दबाबलाई नमान्ने, बरु नेपाली जनतालाई नै हामीले चाहिँ सहमति गर्ने। नेपाली जनताले पनि कुरा बुझेनन्।
र राजनीतिक पार्टीहरूले पनि विदेशीहरूको इसारामा हामीलाई सहयोग गरेनन्। त्यस कारणले गर्दा बरु चाहिँ नि जनताको नासो म जनतालाई नै केही समयको लागि दिन्छु भनेर महाराज सरकारले नेपाली जनतालाई चाहिँ नि त्यो नासो बुझाइदिएको थियो। र यिनीहरूले चाहिँ नि राम्रो काम गरेको भए हामी अगाडि बढ्नुपर्ने आवश्यकता थिएन। तर त्यसपछि यिनीहरूले यति चाहिँ चाहिने नचाहिने कामहरू गरे, त्यो तपाईँहरू जस्तो पत्रकारहरूलाई सबैलाई चाहिँ जगजाहेरै छ। त्यस कारणले आफ्नो पुर्खाले आर्जेको मुलुक यो लोकसम्मतिको आधारमा चाहिँ नि शासन व्यवस्था चलाउने श्री 5 महाराज सरकार शाहवंशी राजाहरूको जुन गौरवशाली परम्परा अनुसार अब चाहिँ नि मुलुकलाई हामीले ट्र्याकमा ल्याउनु सकेन भने केही समयमै यही तरिकाले अगाडि बढ्यो भने मुलुकको अस्तित्व समाप्त हुन्छ, मुलुकको अस्तित्व समाप्त हुन्छ भन्ने भोट गरेर अब चाहिँ नि नेपाली जनता मलाई साथ दिनु भनेर महाराज सरकारले चाहिँ अगाडि बढ्ने अठोट गरिबक्सेको छ। र म सम्पूर्ण राजनीतिक पार्टीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि समयको चाप, समयको प्रवाहलाई तपाईँहरूले बुझ्नुहोस्। यो 63 सालको स्थिति होइन यो। त्यसपछि अहिलेसम्म बागमतीमा धेरै पानी बगिसकेको छ। त्यस कारणले तपाईँहरूले विवेकलाई प्रयोग गरेर महाराज सरकारलाई तुरुन्तै हप्ता दिनभित्र तपाईँहरूले चाहिँ स्पेस दिनुहोस्।
जस्तै आजको आन्दोलन चाहिँ शान्तिपूर्ण भनिएको थियो, तर यो आन्दोलनले अराजक मचायो भनिन्छ नि।
तपाईँले हेर्नुहोस् न, यहाँ घर घरमा लुकेर बसिरहेका छन् प्रहरीहरू, लुकेर बसेर त्यो प्रहरी त्यो लुकेर बसेको ठाउँमा त असुर ग्यास हानेको छन्। अब यो चाहिँ के भन्दाखेरि यो के अरे प्लास्टिक गोली हानेका छन्। मैले सुनेको छु 4-5 जना मरिसक्यो भने सुन्छु म। यो त सुरुवात त प्रहरीबाट भयो नि त, नेपाल सरकारबाट भएको यो। उनीहरूको के थियो भन्दा यसलाई बिथाउन
बिथोल्नलाई यतिसम्म गरेको
उनले गरेको थियो है। र यो चाहिँ यसले के गर्छ भन्दाखेरि यसले चाहिँ के भन्दाखेरि त्यो चाहिँ भुसमा चाहिँ आगोको झिल्का परे जस्तै भएको छ। अब यो साम्य हुँदैन, तुरुन्तै बिथाउन खोजेको हो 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 हो, त्यही हो कुरा हो।
शान्तिपूर्ण हुँदा हुँदै पनि बिथोल्न खोजिएको भन्ने खालको भाषा
त्यो कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु राजनीतिक पार्टीलाई भन्दाखेरि तपाईँहरूले विवेकलाई प्रयोग गर्नुहोस् र तुरुन्तै तपाईँहरूले चाहिँ नि एउटा चाहिँ महाराजा सरकारलाई सम्मानजनक स्पेस दिनुहोस्। यदि तपाईँहरूले त्यो गर्नु भएन भने पछि तपाईँहरूले दुःख पाउनुपर्ने स्थिति आउन सक्छ,
भन्नाले दुर्घटना, जुनसुकै दुर्घटना निम्तन सक्छ।
अनि उहाँ दुःख पाउनुपर्ने हुनसक्छ।
आज कति 4-5 जनाको हत्या पनि भयो अथवा
त्यो सुन्यो, 4-5 जना चाहिँ मऱ्यो भन्ने सुनिएको छ, घाइते
कस्तो गोली हानेर मारियो कि अथवा गोली हानेर मारियो?
गोली हानेर हो हो।
अब यो आन्दोलनले कहिलेसम्म निरन्तरता पाउला र कहिले?
यो आन्दोलन चाहिँ नि देशभक्तिहरूको चाहिँ यो जुन समय आज आएको छ यसको हामीले धेरै समयदेखि प्रतीक्षा गरिरहेको थियौँ। धेरै आरोह अवरोहहरू, धेरै कठिन परिस्थितिलाई चाहिँ सामना गर्दै हामीले यो परिस्थितिको चाहिँ हामीले अपेक्षा गरिरहेको थियौँ। र अब हामीले राष्ट्रभक्त देशभक्तहरूले आफ्नो चाहिँ नि बलिदानीपूर्ण योगदान दिने बेला आएको छ। त्यस कारणले गर्दाखेरि यो निर्कलमा नपुगेसम्म, टुङ्गोमा नपुगेसम्म यो आन्दोलन चाहिँ नि यो आन्दोलन चाहिँ रोकिनेवाला छैन।
सुरक्षा गलत प्रयोजन भइरहेको
फेरि राज्य पक्षले पनि त्यतिकै आन्दोलन गरेको अवस्था छ, प्रहरी परिचालन पनि त्यस्तै गरेको अवस्था छ, भोलि सेना नै परिचालन गर्ने अवस्था आउला कि भन्ने पनि छ। के लाग्छ?
अनि एउटा यस्तो कुरो के छ भन्दाखेरि अब अहिले तपाईँले मैले सुनेको चाहिँ अन्य पार्टीहरूले पनि 4-5 दल मिलेर त्यहाँ चाहिँ एउटा सानो झुन्डमा चाहिँ कार्यक्रम गरिरहेको छन् भन्ने सुनेको छु मैले। त्यसमा चाहिँ नि सरकारले चाहिँ पैसा खोला बगाएको छ भन्ने सुनिन्छ है। एकजना मान्छेलाई चाहिँ नि आउन जान फ्री, खाना फ्री, बस्न फ्री र 5,000 10,000 रुपियाँसम्म दिएर ल्याइएछ भन्ने सुनिएको छ। तर तपाईँले हेर्नुहोस्, यो जनताको आक्रोशलाई हेर्नुहोस्। अहिले उनीहरूले समयको प्रवाहलाई बुझेर हामी सबैको सम्मान रहने हिसाबले बिचको एउटा बाटो निकाल्नको लागि म अनुरोध गर्छु।
सरकारले त्यो बिचको एउटा बाटो निकाल्न छोडेर झनै अलिकति आतंकित तरिकाले सरकार नै सडकमा निक्लेको हो कि भन्ने बुझाइसके व्यक्तिहरूको।
त्यो हो, यदि त्यसो भयो भने कुनै एउटा चाहिँ के भन्दाखेरि असहज स्थिति आउन सक्छ र उहाँहरूले चाहिँ दुःख पाउनुपर्ने स्थिति पनि आउन सक्छ।
दुर्भाग्य उनीहरूकै हुन्छ।
अब भनिसके पछाडि अब यो आन्दोलनले अब निरन्तरता अब लिनेछ, अब रोकिनेवाला छैन यो आन्दोलन।
यो टुङ्गो नलागेसम्म यो रोकिनेवाला छैन। भोलि एक दिन चाहिँ नि हाम्रो काठमाडौँ भ्यालीका नेवारहरूको एउटा चाहिँ ठुलो जात्रा भएको हुनाले भोलि एक दिन हामीले चाहिँ नि यसलाई चाहिँ नि विश्रामको रूपमा ल्याएका छौँ। पर्सिदेखि यो चाहिँ ठुलो चाहिँ एउटा कार्यक्रम अगाडि बढ्छ।
पहिलो दिनमै यो अवस्था भयो भने अब आउने दिनहरूमा झन् के होला? जनताहरू त मर्ने त्यतिकै अवस्था त त्यतिकै देखियो।
अनि थाम्न सक्दैनन् यिनीहरूले, थाम्न सक्दैनन्, यसलाई थाम्न सक्दैनन्। यो चाहिँ के भन्दा यसले चाहिँ नि धेरै चाहिँ समस्याहरू उत्पन्न हुन्छ।
तपाईँ त एउटा पूर्व मन्त्री पनि अब भनिसके पछाडि अब यो राज्यले राजा चाहिरहेका छन् जनताले, अब यो अहिले सत्ता चलाइरहेका व्यक्तिहरूले राजाले जसरी जनताको नासो जनतालाई फिर्ता दिए भनेर बाहिरिए, त्यसै गरी यिनीहरूले सत्ता फेरि राजालाई सुम्पिने अवस्था के छ त?
अनि त्यही त त्यो गणतन्त्रको नैतिक धरातल बलियो छैन, किनभने यिनीहरूले चाहिँ सहमतिलाई चाहिँ नि जुन सहमति भएको त्यसमा चाहिँ नटिकिकन यिनीहरूले बेइमानी गरेर गणतन्त्र घोषणा गरे। त्यस कारण यिनीहरूको नैतिक धरातल चाहिँ बलियो छैन र यिनीहरूसँग चाहिँ अलिकता पनि चाहिँ विवेक छ भने यिनीहरूले विवेकको प्रयोग गर्न पर्यो।
शान्तिपूर्ण आन्दोलन गर्न दिएन, राज्यले नै परिचालन गर्यो होइन त?
हो, त्यो पक्का हो, त्यो पक्का हो।
त्यही नै बुझौँ। भोलिका दिनहरूमा फेरि झनै उग्र हुने अवस्था देखियो नि त।
हजारौँ हजार चाहिँ युवाहरू, के भन्दा राष्ट्रवादी युवाहरू, देशभक्त युवाहरू बलिदान दिन तयार छन्।
अब राज्य पक्षले पनि पैसा नै तिरेर अब यसरी आन्दोलन गराइरहेको छ भने अब राज्य पक्ष पनि त रोकिने अवस्था त देखिएन नि यहाँनिर।
दिएर तर चाहिँ के भन्दाखेरि जनताको ताकतको अगाडि कसैको केही पनि लाग्दैन।
जनता त राज्य पक्षले पनि त्यतिको ओह्रालिरहेको छ।
पैसाले ल्याएको, पैसा तिरेर यहाँ काठमाडौँ घुम्न, पशुपति घुम्न है, यसो चाहिँ नि रमाइलो गर्न आएका छन्। अब यो के भन्दा पैसा नदिने हो भने उनीहरूको चार दलको चाहिँ आज हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि पैसाको बलमा उनीहरूले गरेको त्यो राम्रो, त्यसले चाहिँ राम्रो परिणाम दिँदैन।
यतातिर पनि राजा चाहने व्यक्तिहरू पनि केही पैसामा आएका छन्, पैसामा किनिएको छ भनेर भन्छन् नि।
एक पैसा पनि हामीले यहाँसम्म कि बस्ने खाने पनि आफै बन्दोबस्त गरेर आउनुहोस्, तपाईँहरूले चाहिँ चिउरा र नुन चाहिँ झोलामा बोकेर आउनुहोस् भनेको छ।
आज राजा चाहने जनताहरू कति सयको अथवा हजारको सङ्ख्यामा देख्यौँ हामीले।
तपाईँले हेर्नुहोस् न, अस्ति 25 गते महाराजा फेरि सवारी हुँदाखेरि कमसेकम त्यहाँ 5 लाखभन्दा बढी जनता थिए। अब यो महाराजा सरकार चाहिँ नि बिचमा चाहिँ गोर्खा सवारी हुँदाखेरि मनोकामना सरोवर फिर्ता आउँदाखेरि बाटो बाटोमा जुन किसिमको स्वागत भयो र आज यहाँ जुन उपस्थिति छ, तपाईँले हेर्नुहोस् न त्यहाँको उपस्थिति, कहीँ खुट्टा टेक्ने ठाउँ पनि छैन। यो चाहिँ के भन्दाखेरि नेपाली राष्ट्र संस्थाको श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको हट्टै चाहिँ लोकप्रियता बढेको चाहिँ यसको चाहिँ घटक हो।
तपाईँहरूले 7 दिने अल्टिमेटम पनि दिनुभएको छ अरे राज्यलाई भन्ने कुरा आएको छ।
हो, ग्यासमा
अब 7 दिनसम्म पनि यो राज्यले सुनेन भने कस्तो खालको रूप लिएला यो आन्दोलन?
कडा, हाम्रो कडा आन्दोलन हुन्छ, हामी काठमाडौँ ठप्पै पार्छौँ। यहाँ चाहिँ हामीले चाहिँ नि एउटा चाहिँ नि साइकल पनि हामी हिँड्न दिँदैनौँ, हामी मान्छेको कुरा छोड्नुहोस् है, र ठप्पै पार्छौँ हामी सबै काठमाडौँ पुरै।
तर पहिलो दिन नै यसरी जनताका घरहरू यसरी तोडफोड आगो लगाइयो, यो त अलिकति अराजकता भएन र? अराजक भएन।
यो हामीले गरे होइन, यो हामीले किन गरे होइन भने त्यो जुन घरमा चाहिँ ढुङ्गा प्रहार गरियो, त्यहाँ चाहिँ प्रहरीहरू बसेर त्यहाँबाट चाहिँ अश्रु ग्यास फ्याँके। अश्रु ग्यास फ्याँकेको हुनाले जनता आक्रोशित भएर अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो घटना घट्यो।
अब यसको क्षति चाहिँ कसले बेहोर्ने? राज्य पक्षले नै बेहोर्ने कि अथवा श्रीमान सरकार ज्ञानेन्द्र शाहले नै बेहोर्ने कि के हो?
अनि यसको क्षति सरकारले बेहोर्नु पऱ्यो नि। त्यो त्यहाँ चाहिँ पुलिसहरूले उनीहरूले राखेको हो नि त, हामीले राखेको होइन नि। पुलिस त उनीहरूले राखेको हो, जसले त्यो क्षति पुग्न चाहिँ बाध्य बनायो उनीहरू नै त्यसको दोषी हुन् नि।
भने पछाडि अब तपाईँहरूको आन्दोलन भोलि एक दिन नेवा समुदायको चाड भएको हुनाले चाहिँ भोलिको दिन चाहिँ रोकिनेछ, त्यस पछाडि फेरि निरन्तरता अगाडि बढ्नेछ।
गर्नु छ। हाम्रो चाहिँ काठमाडौँका लोकल नेवारहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँहरूलाई पनि यो सरकारले सम्मान गरेको छैन है, उहाँहरूलाई धेरै थिचोमिचो गरेको छ, उहाँहरूले पनि हामीलाई साथ दिनुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
तपाईँ त एउटा मन्त्री, पूर्व मन्त्री, अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ? कस्तो खालको राजतन्त्र चाहिराख्नु भएको छ अथवा जनताले कस्तो खालको सेवा सुविधा भोलि राजा आइसके पछाडि पाउने?
होइन, एउटा कुरा के हो भन्दाखेरि हामीले दुई तिनवटा कारणले, एउटा यो मुलुकलाई एकीकरण गरेको शाहवंशी राजाहरूले हो, शाह स्वर्गीय श्रीपाद बडामा राजराज पृथ्वीनारायण शाह सरकारले यसको एकीकरण गरिबक्स्यो र उनकै चाहिँ नि योगदानले गर्दाखेरि आज हामी गौरवपूर्वक हामी नेपाली भन्ने गौरव गर्न पाएका छौँ हामीले है। र उनका वंशजहरू, उनका चाहिँ के अरे प्रतिनिधि पात्रहरू नेपालमा चाहिँ नि सम्मानित राजाको हैसियतले हमेसा रहिरहनुपर्छ भन्ने हाम्रो मान्यता हो। राजाले पावर एक्सर्साइज गर्नुपर्छ हामीले भनिरहेको छैनौँ। भोलि अप्ठ्यारो परिस्थिति आयो, डलरलाई चाहिँ हामीले चाहिँ नि अलिक कडाइको साथ चाहिँ व्यवहार गर्नु पऱ्यो भने निश्चित रूपमा फेरि केही समयको लागि राजाले आफ्नो हातमा लिनु पनि पर्ने हुनसक्छ, तर त्यो परिस्थिति नआओस्, हामी सबै मिलेर जानुपर्छ। मिलेर गएर नेपालको हामीले समृद्धि गर्नुपर्छ, नेपालको उन्नति गर्नुपर्छ। युवाहरू बेरोजगार भइरहेछन्, विदेश गइरहेछन्, त्यसलाई रोक्नु पऱ्यो हामीले। नेपालमा चाहिँ नि आयातको तुलनामा चाहिँ निर्यात चाहिँ बढाउनु पऱ्यो। नेपालको आर्थिक स्थिति चाहिँलाई चाहिँ हामीले श्रीवृद्धि गर्नु पऱ्यो है, कल कारखानाहरू खोल्नु पऱ्यो। हामी सबै मिलेर नेपाल राष्ट्र र नेपाली जनताको भलो गर्नु पऱ्यो।
यो राज्य पक्षले तपाईँहरूसँग सम्झौता अथवा वार्तामा बसेर सम्झौता गरेर अगाडि बढ्ने सम्भावना छ कि छैन, के देख्नुहुन्छ?
होइन, एउटा कुरा तपाईँले के मान्नुहोस् भन्दाखेरि अब यिनीहरूले आज त टेलर हेरिहाले, अब त्यो जुन छ नि आज हामीले जुन देखाएको छौँ नि त्यो हाम्रो ताकतको 10% पनि होइन यो है, एउटा घटकले गरे यो कार्यक्रम एउटा घटकले गरे। जुन दिन हामी सबै मिलेर एकचोटि गर्छौँ नि त्यो बेला ठान्नै सक्दैन।
62-63को जस्तो जनआन्दोलन जस्तो अब सुरु भयो, स्टार्ट भयो होइन त, अब रोकिनेवाला छैन।
62-63को आन्दोलन भन्दाखेरि त महाराजा पोखरा 62-63को जुन भिड थियो नि त्योभन्दा बढी त त्यति बेला चाहिँ नि महाराज सरकार चाहिँ नि जुन पोखराबाट आइपुग्थ्यो नि त्यति बेला त्योभन्दा 3 गुणा बढी चाहिँ त्यो जुलुस तपाईँले यही देखिहाल्नुभयो नि है।
19 जुन जनआन्दोलन थियो। हजुर।
त्यो त लङ मार्च भन्छ नि, चाइनामा चाहिँ माओ सेतुङले गरेको थियो नि, त्यसले 4-4 घन्टा चाहिँ हिँडेर राजालाई नारायण रिमालहरू छोडे, मतलब निर्मल रिमालहरू छोडे। भनेपछि त्यो चाहिँ एउटा कुरा के भन्दाखेरि लङ मार्च है, तपाईँले टेलर त हेरिहाल्नुभयो, त्यसले गर्दाखेरि यति ठुलो स्केलमा हुन्छ कि त्यो मान्छेले कल्पना गर्नु सक्दैन।
अब गृहयुद्धको अवस्था अर्थात् भोलि जनताहरू मर्ने, गणतन्त्र ल्याउनलाई पनि 17,000ले बलिदान दिनुपर्ने भयो। फेरि यो गणतन्त्र फाल्नलाई कति जनताले ज्यान गुमाउनु पर्ने?
शाहवंशी राजाहरूको गौरवशाली परम्परा के छ भन्दाखेरि शान्तिपूर्ण तरिकाले शासन व्यवस्था चलाउँछ। त्यही भएर हामीले बारम्बार अहिले नै त्यति बेला चाहिँ हामी चाहिँ त्यो पोखराबाट सवारी हुँदाखेरि, पिठी सवारी हुँदाखेरि त्यति बेला नारायण हिटीमा गएर बस्ने भन्ने कुरा भइरहेको थियो। तर त्यो हामीले किन गरेनौँ भन्दाखेरि त्यसले के असहज परिस्थिति आउँछ। यो जुन अहिलेको बिचको समय छ नि त्यो समय हामीले चाहिँ उसलाई छोडेर, त्यो समय हामीले चाहिँ नि राजनीतिक पार्टीहरूलाई चाहिँ नि रिफिङ गर्नको लागि हामी टाइम ल्यायो।
ए हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल हेर्नुहोस्, मलाई।
त्यो के अरे।